मेहनत गर्नेको देख्दैन, अब हावा हावाको भिडियो बनाउनेको चलिरहेको हुन्छ। के हो के हो बुझ्नै सक्दैन। जिन्दगी बेगम फुसे। फेभरेट सब्जेक्ट कुन चाहिँ हो? मनपर्ने सब्जेक्ट?
नेपाली।
Nepali, Nepali. Hey guys, good morning, welcome to my vlog. र आज भने भ्लग स्टार्ट भइसकिसकेको छ। 2-3 दिन बाद है मैले भ्लग गरिनँ, मलाई अलिकति यहाँ खुट्टा मर्केको कारणले गर्दाखेरि। र आज मैले भ्लग स्टार्ट गरिरहेको छु। र आज चाहिँ म है, हुनु त यो त अब रेगुलर ड्युटी नै हो। अब आज बहिनी पुऱ्याएर भरे नानी लिएर पर्खेर नानी दिनुपर्ने हुन्छ। त्यहाँदेखि उता एकछिन पर जानुपर्ने छ, एकछिन डाँडा काँडा घुम्नु, त्यो तपाईँहरूलाई म देखाउने छु है। यहाँनिर हाम्रो के भन्छ,
ला पोखिछ नि हौ बहिनी।
रेगुलर ड्युटी जाने यहाँ मिस चाहिँ यहाँ छ। ए मिस हो,
मैले फर्स्ट त लगाइदिएको थिएँ नि।
मिस चाहिँ यहाँ छ। त्यो मिसको ब्रेकफास्ट चाहिँ तल अब ब्रेकफास्ट चाहिँ पहिला हामीले स्कुल पढ्दाखेरि त चाम्रे बोकेर जान्थ्यौँ हो, यसको त भेराइटी छैन फेरि आज त फेरि।
यस भेराइटी छ।
अन्त हिजो हामीले रातभरि माछा मारेको है, रातभरिको शिकार कान्छाको निधार भन्दा चाहिँ यस्तो हुन्छ ऊ।
ए निकै राम्रो रहेछ नि।
होइन, झन्डै 1 केजी जस्तै रहेछ हौ। घरदेखि निक्लिसकेको अवस्था है आजको दिन भन्नुपर्दाखेरि हल्का हल्का घाम लागिरहेको छ। यस्तो छ हल्का, यसलाई सनी डे भन्छ होला हौ कि के भन्छ हौ, मलाई थाहा छैन खासै है। भइरहेको छ। अब मेरो बाटो चाहिँ अब खासै बाटो उताबाट हो कि, तर म चाहिँ यहाँबाट सर्टकट उयो माथि अन्त स्कुटी राख्छ नि त, यहाँबाट जान्छु, यहाँबाट फुत्तै त्यहाँ उफ्रिन्छु हो, त्यहाँदेखि चाहिँ उकालो निक्लिन्छ नि। मेरो सर्टकट बाटो चाहिँ यहाँ, तर हामी प्रायः यहाँबाट हुन्छ। जम्बू। म त हिजो अस्ति खुट्टा उयो भएर, खुट्टा नि फुटबल खेलेको दाजु भएको खुट्टा खतम भएर के दाजुले त एक्सर्साइजहरू गरिसक्यो हो, म त गरिनँ। तर मेरो त त्यति अब खतरा चाहिँ होइन, हल्का हल्का नसहरू यताउता भएको होला कि, तर पनि जाति चाहिँ भइसक्दैछ। अब फेरि गोली खेल्नु जानुपर्ने हुन्छ यता, यसमा जानुपर्ने अब चाहिँ है त। यो चाहिँ दाजुको स्कुटी उयो भइसक्यो, यहाँ फुटिरहेको छ कि, यसले साह्रो घाँस ओर्छ यसको। अब यसलाई क्लेम गर्छु भन्दै थियो, त्यसले गर्छ होला, तर दामी त दामी छ यसको तानहरू चाहिँ नि। यहाँ चाहिँ अब पोलिङ स्टार्ट हुँदैछ है। यसको चाहिँ म 1 मिनट, 1.5 मिनट, 2 मिनट जस्तो चाहिँ राख्छु, त्यहाँदेखि मात्रै हिँड्ने गरेको छु है। त्यही हो, अब यत्तिकै छ आजको दिन जस्तो भइरहेछ। के भन्नु अब, हिजो माछा मारेर है राति 1 बजी आइपुगेको थिएँ, तर पनि राम्रै पाएँ माछाहरू चाहिँ। म चाहिँ यो डाँडामा तपाईँको 9-10 वर्ष बाद चाहिँ आज आएको छु। यसो स्कुलमा चाहिँ पर नानीको स्कुलमा चाहिँ अब छुट्टी 1 बजी मात्रै हुन्छ, के गरौँ के गरौँ भएर यसो घुम्न आएको यो डाँडामा चाहिँ। 9-10 वर्षको बाद चाहिँ आज आउँदैछु। त्यही पनि यहाँनिर यहाँ साथमा स्टिङ छ, यहाँनिर वाइवाई छ हो। त्यही यो डाँडा चाहिँ एकदमै दामी छ क्या। खै यता चाहिँ कहाँ जान्छ कुन त्यो थाहा भएन। यता चाहिँ कलबुङहरू जान्छ है, कलबुङहरू जान्छ। यहाँ पर मजाको देख्छ। यहाँ चाहिँ यस्तो चौतारा बनाएको रहेछ। पहिला रोड यस्तो कार्पेटिङ थिएन यतातिर है, यतातिर चाहिँ यो आधी कार्पेटिङ छैन, पर पनि कार्पेटिङ थिएन। अहिले चाहिँ मजाले कार्पेटिङ बनाएको रहेछ। जुन चाहिँ उकालो आउने अलिकति मात्रै अफरोडिङ रहेछ है, तर दामी चाहिँ दामी बनाएको रहेछ कि, बबाल बनाएको रहेछ बाटो चाहिँ। स्याटिस लाग्यो मलाई त, बिस्तारै आएको म त भ्यू हेर्दै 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 बिस्तारै आएको कि, मजा लाग्यो क्या। तर यहाँ चाहिँ यस्तो भएको थियो जङ्गलै जङ्गलमा। यहाँ दाजुको स्कुटी यहाँ छ, यसको चाहिँ पछाडिको हावा नै कम्ती न कम्ती छ कि, त्यही भएर चाहिँ खोइ के भएको भएको घरिघरि त लड्ला लड्ला जस्तो हुन्छ है उयसमा है, अफरोडिङमा। त्यही यो अब चाहिँ अकबरे स्टिङको साथमा बिहान खाना पनि खुवाइ भएको छैन। हिजो चाहिँ म खोला गएको थिइनँ, त्यही भएर 1 बजी आइपुग्यो, 1:30 2 बजीतिर सुत्या भएको, त्यही भएर ढिलो भएर चाहिँ ढिलो उठी पठायो फेरि है। मलाई चाहिँ यस्तै पिसफुल जग्गाहरू चाहिँ हेभी मनपर्छ क्या, सुनसानै हल्का चरा कराउँदै गरेको होइन, एकदम मनपर्छ मलाई क्या। त्यही हो, मजा आइदिरहेको छ है। यो जग्गाको नाम चाहिँ भन्छ गढीधाम। यो गढीधाम यहाँ माथि चाहिँ पहिला मन्दिर जान्थ्यो भन्छ जस्तो लाग्थ्यो पहिला, हो कि होइन, तर है गढीधाम हो भन्छ यो जग्गाको नाम चाहिँ। हाम्रो भाउजूको चाहिँ सायद यहाँदेखि उकालो हुनसक्छ, हाम्रो दाजुले बिहा गर्नुभएको चाहिँ यहाँदेखि सायद उकालो हुनसक्छ, किनभने त्यस्तै डेस्टिनेसन बताउँदै थियो नि त। हाम्रो दाजुको ससुराल चाहिँ यता हो। त्यही हो गाइज है। यहाँनिर बाटो पनि छ, ऊ माथिबाट सेतो सेतो देख्नुहुन्छ नि, त्यो सबै बाटो उकालो जाने। यहाँ माथि कहाँनिर ठुलो के कुनै के धाम हो केहरू छ होला है सायद जस्तो लाग्यो मलाई चाहिँ, किनभने मलाई पहिला धेरै 10 वर्ष अगाडिको कुरा हो यो चाहिँ है।
छ होला सायद, त्यो चाहिँ मलाई त्यस्तो नलेज भएन है। बिचरा यसको पनि है कस्तो जुनी हुन्छ होला है, मान्छेले जहाँ लग्यो त्यहीँ नै जानु है। हेर्नु नि टायर अलिकति छ्याप्पै बसिरहेको छ यहाँ, टायरै छ्याप्पै बसिरहेको छ हेर्नु नि, मान्छे बस्यो भने तलै जान्छ। बिजोग भएर यसको हालत पनि। पर मङ्गलबारेमा त्यो मुनिपट्टि गएर हावा लगाउँ भनेर छैन रहेछ, 3-4 खेप गइसकेको छैन हो, घर गइरहेको रहेछ। अब जोरथाङमा आइतबार जोरथाङमा गएर हुन्छ होला सायद। हेर्नु नि कुचो के मजाको रहेछ है कुचो हाम्रोपट्टि पनि, तर कुचो चाहिँ हेभी हुन्छ है। तर हाम्रोपट्टि पहिला पहिला खेती गर्छ, अहिले गर्दैन, एकदम अल्छी भएको छ अहिले चाहिँ हाम्रोमा। त्यही हो, समय बित्दै गएपछि अब मान्छेहरूको जागर चल्दै छोड्दो रहेछ। स्पेसली त रोड आएपछि मान्छे अल्छी हुन्छ भन्ने सुनेको थिएँ कहीँ कता कता है, हो रहेछ त्यो चाहिँ हो रहेछ। अहिले त अन्त हाम्रो त घरकै माथि रोड छ है, कहीँ हिँड्दैन। चर्च जाँदा पनि स्कुटी, कता कता गयो स्कुटी, त्यस्तो हुँदो रहेछ हौ मान्छेहरू क्या। तर अब कति चाहिँ हुँदैन होला सायद है, हाम्रोतिर त्यस्तो चाहिँ भएको छ है, त्यस्तो हुँदैछ मान्छेहरू। तर राम्रो एकदम। तर म चाहिँ अब रोड आएको चाहिँ एकदम बबाल लाग्छ क्या, एकदम सुविस्ता लाग्छ होइन। त्यही हो, म चाहिँ रोड छैन कि त अब जिन्दगी छैन जस्तो हुन्छ अहिलेको जमाना चाहिँ। किनभने मैले पहिला नै मैले भोगेको छु कि रोड नहुँदाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ बिमारी चाहिँ मैले बोकेर चाहिँ, हामीले बोकेर चाहिँ कहाँ पुऱ्याएको छौँ भन्नु त्यहाँदेखि चाहिँ दाजु मलाई चाहिँ रोडको चाहिँ यस्तो मिस गरेको थिएँ। तर आयो रोड, तर एकदम ठिक छ, खुसी छु म चाहिँ है। त्यही हो, रोड चाहिँ एकदम मेन रोड चाहिँ हो अहिले चाहिँ मान्छेहरूको क्या। ल त गाइस है, अब चाहिँ है यहाँबाट निक्लिने पनि टाइम भइसक्यो। यहाँ आएर बसेको पनि म है अलमोस्ट 1-1.5 घन्टा भइसकिसक्यो हो। अब पर नानीको पनि छुट्टी हुनेवाला भइसकिसक्यो। अब गएर एकछिन मङ्गलबारेमा यताउता गर्दाखेरि टाइम ठिक्कै हुन्छ। त्यहाँदेखि चाहिँ म र नानी चाहिँ तल आइसकिसकेको छु। नानीलाई चाहिँ अब मिठाईहरू किनिदिएर, मिठाई ब्यागमा छ। नानी चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला मेरो भनेर, तर मेरो होइन, मेरो दाजुको। लु हाई गर्दो।
हाई।
म चाहिँ स्पिन्डल होइन तिमी पढ्ने? नानी चाहिँ स्पिन्डल पढ्छ है। कतिमा हो यता लु एकछिन बात मारौँ।
क्लास 1।
क्लास वानमा? क्लास वानमा पढ्छ। कुन चाहिँ हो फेभरेट सब्जेक्ट? फेभरेट सब्जेक्ट कुन चाहिँ हो, मनपर्ने सब्जेक्ट?
नेपाली।
नेपाली। नेपाली हाम्रो नानीले चाहिँ फेभरेट अरे नि त नानीको चाहिँ। म चाहिँ दाजुको नानी। नाम के हो भन्दा त तिम्रो?
एभलिन राई।
एभलिन राई। यत्रो त्यो हेर्दा त होइन नि, कत्रो भइसक्यो। त्यही हो है, म चाहिँ यो डाँडामा आएर जहिले पनि बस्छु यहाँबाट, किनभने मजाको भ्यूहरू देख्छ यता परहरू हेर्दाखेरि। हेर्नु नि आजको दिनहरू के भन्छ होला, सनी डे के भन्छ होइन, तर म चाहिँ एक्ज्याक्टली थाहा छैन है।
उयोबाट हेर्नु त कस्तो दामी फुल, पिङ्क व्हाइट कलरको ऊ पर ऊ पर।
कुन चाहिँ? कहाँनिर हो? त्यो त फुल होइन त, त्यो त कुइरालो पो त।
के हो? ए, उयो माथि हेर्नु।
स्कुलमा मजा आउँछ साथीहरूसँग खेल्नु। हाम्रो नानी तर घर आएपछि फर्किनु मान्दैन नि त कि, होस्टेलमा बसेर चाहिँ क्या घर आउँदाखेरि चाहिँ क्या फर्किनै मान्दैन हाम्रो नानी चाहिँ। त्यही हो गाई चाहिँ यहाँनिर न यसको हालत आज कति चाहिँ रिस उठ्यो होला, यसलाई पनि तातो न तातो भइरहेको छ यसको। म चाहिँ अब घर आइसकिसकेको छु नानी लिएर। मेरो चाहिँ हेर्नु नि रुमहरू यस्तो छ, लुगाहरू लच्चर पच्चरी, यता हेरेर यतै हो। यस्तो अल्छी छु त म त फेरि। भोक लाग्यो चाहिँ भात खान्छु मैले हिजो मारेको माछाको सुपसँग। ए आमै
उयो त पकाएन मैले, तिमीलाई त भरे मात्रै पकाउनु।
भरे खाऊ न सिमरा, अन्त सिमरा त दामी हुन्छ नि। ओ पछाडि बसेर सुल्केको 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 सुल्केको
सर्छ तर यो पछाडि सरियो सानो पछाडि।
सरेको सरे रोक्दै पछि जाऊ, रोक्दै पछि राख्दै राख्दै आएको नि
तेरो पछाडि उयो आएको है। अँ, पछाडि बस्ने बानी छैन नि त यो।
त।
कि त्यो माथि सिबिट ल्याएको हो।
हो
अगाडि बस्ने उयो भएर।
ए माछेलीको झोल, रातभरिको शिकार कान्छा बाउको निधार है। त्यही हो, अब घर आइपुगिसकिसक्यो तपाईँलाई।
होइन है, रातभरिको शिकार कान्छा बाउको अनुहार पो त।
ए आमाको डायलग उल्टा। हाम्रो ए गाईलाई खोल्यो मैले तयारी।
निधार पो अरे।
लु भनिदिन्छु एकपल्ट,
ए हामी त यस्तो गाईलाई खोलेर दिन्छौँ, बस्तीको कामै यति हो हाम्रो त, के गर्नु र।
दिनभरिको शिकार
कान्छा बाउको अनुहार भन्नु।
कान्छा बाउको अनुहार भन्दैछ, अनुहार चाहिँ होइन है निधार होला है। त्यही हो आजको दिनहरू है यतिकै चलिरहेछ। माथि टनटन घाम, पसिना तुरुरुरु चुहेको थियो हो। अन्त फेरि अन्त यता आउँदाखेरि चाहिँ यतिको दिन भइरहेछ। त्यही माथि अब यहाँनिर हिजो हामीले ढल प्लम गरेको हेर न, कामहरू यतिकै पेन्डिङमा छ, पेन्डिङमा अब 80% चाहिँ डन भइसकिसकिसकिसक्यो। यहाँ यो चाहिँ 3x3 हो, यता 3 यस्तो के भन्छ यसलाई यस्तो ब्रेथ होला यो सायद, यस्तो लेन्थ 3, यस्तो ब्रेथै होला यो, के भन्छ मलाई थाहा भएन त है। यो चाहिँ 6 फिट 6.5 फिटको छ है। 4 कोठा यहाँ चाहिँ 1 2 3 4 कोठा। यहाँ चाहिँ सुत्केरी डिपार्ट बनाऊ भनेर चाहिँ अब प्लानिङ गरेर सोच्दैछु हो। यस्तो चल्दैछ कामहरू है। तपाईँहरूले यसमा कति जान्छ के जान्छ, के के गयो के के गएको छैन, कति कस्ट भयो कति के के भयो, सबै चाहिँ म तपाईँहरूलाई लास्ट भिडियोको लास्टमा बताउनेछु। अब कुन चाहिँ सबै कम्प्लिट भइसकिसकेर चाहिँ म भिडियो बनाएर तपाईँहरूलाई हाल्नेछु, तपाईँहरू हेर्नु सक्नुहुन्छ। किनभने तपाईँहरू पनि प्लानिङ गर्दै गर्दैछ भने र तपाईँहरू पनि पाल्नु सोच गर्नुहुँदैछ भने चाहिँ है, मेरोबाट अलिकति हो भने तपाईँहरूले केही नलेजहरू पाउँछ भनेर मात्रै भिडियो थ्रु भन्दैछु तपाईँहरूलाई। त्यही भएर है ठिकै छ, के छैन आजको जिन्दगी पनि, आजको जिन्दगी अरे छ्या के के बोल्छ अझ यो मुखले पनि। आजको दिन पनि यत्तिकै बितिसकिसकिसक्यो। त्यही हो गाइस है, यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने सिम्पल सब्सक्राइब बटन दिन्छ है युट्युबमा गएर होइन, सब्सक्राइब गर्नु नबिर्सिनु होला, माथि घन्टी पनि ट्याङ गरेर नबिर्सिनु होला है। फेसबुकमा हेर्नु हुँदैछ भने है माथि फलो बटन छ, नबिर्सिनु होला। इन्स्टाग्राममा त मेरो रिल्सहरू मात्रै आउँछ, इन्स्टाग्राम चाहिँ म त्यस्तो अब चलाउँदिनँ होइन, हल्का हल्का मात्रै चलाउँछु, त्यस्तो इन्ट्रेस्ट लाग्दैन। अब कति फलोवर्स थियो हो, घटेर अब कहाँ पुगिसकिसक्यो हो। त्यही हो, खै मिहिनेत गर्नेको देख्दैन, अब हावा हावाको भिडियो बनाउनेको चलिरहेको हुन्छ, के हो के हो बुझ्नै सक्दैन। त्यही हो गाइस है, भन्नुपर्दाखेरि अब के भन्नु, अब त केही छैन भन्ने पनि केही छैन। उठ्यो, खायो, बस्यो, काम गर्यो, यत्तिकै बित्ने रहेछ जिन्दगी। हाय जिन्दगी बेगम फुसे त्यस्तै भइसकिसक्यो गाइस है जिन्दगी। गोली खेल्नु जाउँ भने पनि खुट्टा ब्लाङ्गै भइरहेको छ हो, के हो के हो। त गाइस है, सी यु अब next vlog. Thank you,